नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो फेरि युट्युब च्यानलमा। आज पनि हामी केही फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। पक्कै पनि विश्वास यहाँलाई मन पराइदिनु हुनेछ। आज हामी दुर्घटना सम्बन्धी केही चर्चा परिचर्चा गर्नेछौँ। आखिर दुर्घटना कसरी हुन्छ र त्यसलाई कसरी हामीले केही हदसम्म पनि रोक्न वा छेक्न सकिन्छ, टाल्न सकिन्छ भन्ने सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आउनुहोस् साथीहरू, प्रसङ्गतिर लागौँ। यहाँहरू यात्रा गरिराख्नुहुन्छ वा कहिलेकाहीँ मात्रै गर्नुहुन्छ वा तपाईँ यात्रा गर्न लागिराख्नु भएको छ, तर अहिलेको अवस्थामा हाम्रो सडकहरू एकदमै चाहिँ खतरा भएका छन् अथवा एकदमै संवेदनशील, एकदमै जोखिमयुक्त हाम्रा सडकहरू छन् अहिलेको हाम्रो अवस्थामा, अहिलेको परिप्रेक्ष्यमा। यातायातको चाप अनि अव्यवस्थित चाहिँ यात्रु चढाउने र ओह्राल्ने सिस्टम होइन, अनि जतासुकै ओभरटेक गरिदिने सिस्टमले गर्दाखेरि अहिले सडक चाहिँ एकदमै भयावह भइरहेको यहाँलाई जानकारी नै छ। यहाँले भोगेर पनि राख्नु भएको होला यस विषयमा। आज हामी यसै विषयमा हामी केही दुर्घटनाको परिप्रेक्ष्यमा, केही एक्सिडेन्टको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यहाँले पक्कै पनि केही कुरा आज बुझ्नुहुनेछ, केही कुरा सिक्नुहुनेछ। त्यसको लागि तपाईँले धैर्य गरेर भिडियो अन्तिमसम्म चाहिँ पक्कै पनि हेरिदिनु पर्ने हुन्छ। यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। दुर्घटना धेरै किसिमले हुने गर्दछ अथवा धेरै प्रकारले दुर्घटना हुने गर्दछ। दुर्घटनाको धेरैवटा कारणहरू छन्, दुर्घटनाका धेरैवटा प्रकारहरू छन्। तर तीमध्ये केही प्रमुख कारणहरू अथवा केही कारक तत्त्वहरू चाहिँ के हो भने, एक त सवारी साधनको चालकको लापरवाही, चालकको हेलचेक्राइ अथवा मापसे गरेको कारणले गर्दाखेरि दुर्घटना हुनसक्छ। अर्को कुरो सवारी साधनको राम्रो चेक जाँच नभएको अथवा राम्रो कन्डिसनमा नभएको सवारी साधन। र तेस्रो कारण चाहिँ के पनि हुन्छ भने हामीले आफ्नो आस्था अनुसार, आफ्नो धर्मअनुसार अथवा आफ्नो चाहिँ संस्कार अनुसार हामी कहीँ यात्रामा जाँदैछौँ भने बाटो बाटोमा आफ्नो मठ मन्दिर, गुम्बा, चैत्य, चर्च होइन, मस्जिद जहाँ जहाँ हामीले ढोग्छौँ अथवा जहाँ जहाँ हामीले प्रार्थना गर्छौँ त्यहाँ त्यहाँ चाहिँ हामीले के भन्छौँ भने हे भगवान् अथवा हे ईश्वर, मलाई चाहिँ दुर्घटना नहोस् मेरो भनेर जहाँ जहाँ हामी प्रार्थना गर्छौँ, जतिपटक हामी मेरो दुर्घटना नहोस् अथवा जतिपटक हामी मेरो एक्सिडेन्ट नहोस् भनेर प्रार्थना गर्छौँ, त्यस कारणले पनि हामीले कहिलेकाहीँ घटना दुर्घटना हुने गर्दछ। यहाँ छ अचम्म मान्नुभयो होला, चाहिँ दुर्घटना नहोस् भनेर प्रार्थना गर्दा गर्दै पनि दुर्घटना नहोस् भन्दा भन्दा पनि एक्सिडेन्ट हुन्छ, त्यो पनि एउटा कारक तत्त्व हो भन्दाखेरि तपाईँ अचम्म लाग्छ होला। तर कृपया अचम्म नमानिदिनुहोस्। यहाँलाई म यसको बारेमा विस्तृत रूपमा आज पक्कै पनि बताउनेछु। हाम्रो मस्तिष्कमा कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भन्नेको हुन्छ भन्ने कतिलाई थाहा पनि छ होला, कतिलाई थाहा नहुन सक्छ। यसको बारेमा छुट्टै बेग्लै पछि अर्को भिडियो पक्कै पनि बनाउँछु। यहाँले मसँग चाहिँ रहिराख्नु हुन म अनुरोध गर्न चाहन्छु होइन। हाम्रो मस्तिष्कमा कन्सियस माइन्ड र सबकन्सियस माइन्डहरू हुन्छन्। हामी कन्सियस माइन्ड भनेको नर्मल रूपमा हामीले सोच्ने भने सबकन्सियस माइन्ड भनेको एउटा चाहिँ मेमोरी, एउटा हार्ड डिस्क जस्तो हुन्छ हाम्रो मस्तिष्कमा। हामी कहीँ जाँदैछौँ, हामी यात्राको लागि कहीँ निस्किँदैछौँ, हामी आफ्नो आफै ड्राइभ गर्दैछौँ। यो कुरा चाहिँ मैले भन्न खोजेको चाहिँ आफूले ड्राइभ गर्ने कुरामा आज गर्दैछु, दुर्घटनाको कुरा गर्दैछु। तपाईँ कुनै सार्वजनिक यातायातमा हुनुहुन्छ, ड्राइभ अर्कैले गर्दैछ, यातायातको चालक अर्कै छ भने त्यसको परिप्रेक्ष्यमा यो कति हदसम्म लागू नहुन सक्छ। तर तपाईँ आफै ड्राइभ गर्नुहुँदैछ, तपाईँ आफै मोटरसाइकल हुनुहुन्छ, स्कुटीमा हुनुहुन्छ वा तपाईँ आफ्नो प्राइभेट गाडीमा हुनुहुन्छ भने चाहिँ आजको यो भिडियो तपाईँलाई विशेष काम दिने खालको छ। कृपया फेरि पनि अनुरोध गर्न चाहन्छु, अन्तिमसम्म हेरिदिनु होला। तपाईँ यात्रा क्रममा कहीँ निस्किराख्नु भएको छ, कहीँ तपाईँ गइराख्नु भएको छ, तपाईँले आफ्नो आस्था अनुसार प्रत्येक ठाउँमा गएर मन्दिरमा तपाईँ ढोगेर शिर निभाएर हे भगवान् मेरो एक्सिडेन्ट नहोस् अथवा हे भगवान् मेरो दुर्घटना नहोस् भनेर तपाईँले प्रार्थना गरेर तपाईँको गन्तव्यमा तपाईँ गइराख्नु भएको छ। एक त तपाईँलाई के हुन्छ भने तपाईँले दुर्घटना सम्बन्धी धेरैवटा भिडियोहरू हेर्नुभएको हुन्छ, कति फेसबुकमा, सामाजिक सञ्जालमा होइन, ट्विटरमा, वाट्सएपमा, इन्स्टाग्राममा तपाईँले धेरैवटा भिडियोहरू एक्सिडेन्टको हेरिराख्नु भएको छ, टिभीतिर हेरिराख्नु भएको छ। त्यसले एक प्रकार तपाईँको मनमा कता कता डर पैदा गरेको हुन्छ कि वाह हो, यस्तो दुर्घटना भयो भने त मेरो जीवन के हुन्छ अथवा मेरो हालत के हुन्छ, मेरो बालबच्चाको अवस्था के हुन्छ, मेरो श्रीमान श्रीमती वा आफन्तको हालत के हुन्छ भनेर तपाईँले एक खालको चाहिँ नकारात्मक तपाईँको दिमागमा छवि बसिरहेको हुन्छ। सँगसँगै तपाईँ कुनै समयमा यात्रामा निस्किनु पर्ने भयो भने तपाईँ त्यो अस्तिको भिजुअलाइजेसनले तपाईँको दिमागमा असर गरेको छ नि, त्यसले फेरि तपाईँको एक प्रकारको चाहिँ यस्तो एउटा केमिकल तपाईँको शरीरमा उत्पादन हुन्छ, तपाईँको दिमाग उत्पादन हुन्छ, जसले तपाईँलाई खालि त्यही मात्रै सोच्न बाध्य गराउँछ, होइन? यहाँहरूले बुझिरहनु भएको छ होला पक्कै पनि मैले भन्न खोजेको कुराहरू। यहाँ जब चाहिँ आफ्नो यात्रामा निस्कनुहुन्छ, आफ्नो गन्तव्यमा निस्कनुहुन्छ, त्यसकारण त्यतिखेरको अवस्थामा तपाईँको मस्तिष्कमा के हुन्छ भने हे भगवान् अथवा हे ईश्वर, हे प्रभु, मलाई एक्सिडेन्ट नहोस् अथवा मेरो दुर्घटना नहोस् भनेर तपाईँ चाहिँ प्रार्थना गरेर तपाईँ अगाडि बढिरहनु भएको छ आफ्नो गन्तव्यमा। तपाईँले बारम्बार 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 आफ्नो मस्तिष्कमा, आफ्नो दिमागमा चाहिँ, तपाईँ आफ्नो मनमा चाहिँ मेरो एक्सिडेन्ट नहोस् अथवा मेरो दुर्घटना नहोस्, मेरो एक्सिडेन्ट नहोस् भनेर तपाईँले जतिपटक पुकार्नुहुन्छ, त्यसले तपाईँले सकारात्मक भन्दा नकारात्मक असर गरिरहेको हुन्छ भित्रभित्रै। अब कसरी भन्ने कुरा म फेरि तपाईँलाई विस्तृतमा पक्कै पनि भन्नेछु। तपाईँले जतिपटक एक्सिडेन्ट नहोस् अथवा जतिपटक तपाईँले दुर्घटना नहोस् भनेर तपाईँले चाहिँ दुर्घटनाको कुरा, एक्सिडेन्टको कुरा तपाईँ गर्नुहुन्छ नि, त्यति नै तपाईँको दिमागले तपाईँको भित्रीपट्टि सबकन्सियस माइन्डमा चाहिँ नेगेटिभ इम्प्याक्ट त्यसले पारिरहेको हुन्छ। सबकन्सियस माइन्डले तपाईँको दुर्घटना नहोस् भन्दाखेरि दुर्घटनाको मात्रै उसले इमेज छवि बनाइरहेको हुन्छ। र तपाईँले जतिपटक नहोस् भन्नुहुन्छ, जतिपटक तपाईँ दुर्घटनाको शब्द तपाईँ उच्चारण गर्नुहुन्छ नि मनमा, बाहिर ननिक्ली तपाईँको मनमा गर्नुहुन्छ, त्यतिपटक तपाईँको सबकन्सियस माइन्डमा चाहिँ एक खालको केमिकल चाहिँ उत्पादन भइरहेको हुन्छ, जसले तपाईँलाई चाहिँ दुर्घटनासम्म पुर्याउन एकदमै त्यसले भूमिका निर्वाह गर्ने गर्छ। अथवा तपाईँले चाहिँ तपाईँको एकदम तपाईँ झन् जोखिममा पर्ने सम्भावना तपाईँको प्रबल रूपमा हुन्छ। मैले भन्न खोजेको कुरा, तपाईँले जे गर्दिनँ भन्नुहुन्छ तपाईँ अथवा जे नहोस् तपाईँले भनिराख्नु भएको छ नि, त्यसले तपाईँको दिमागमा चाहिँ नकारात्मक इनर्जी उत्पन्न गरिरहेको हुन्छ, त्यसले नकारात्मक शक्ति चाहिँ उत्पन्न गरिरहेको हुन्छ, तपाईँको दिमागमा केमिकल त्यसले उत्पादन गरिरहेको हुन्छ, जसको कारण तपाईँ एट लास्ट तपाईँ चाहिँ अन्तिममा गएर दुर्घटनामा पर्न सक्ने एकदमै प्रबल चाहिँ सम्भावना हुन्छ। अब यसलाई कसरी रोक्ने त, अब के चाहिँ भन्ने त, अथवा आत्मसन्तुष्टिको लागि पनि कसरी चाहिँ यात्राको शुभारम्भ कसरी गर्ने भन्ने तपाईँलाई जिज्ञासा लागेको होला। तपाईँले चाहिँ यात्रामा निस्किनु भयो, पहिला कुरा तपाईँ एकदमै फ्रेस मुडमा निस्किनुपर्छ। तपाईँले हिजो देखेको भिजुअलाइजेसन, तपाईँ हिजो तपाईँले देखेको घटनाहरू, तपाईँ हिजो देख्नुभएका भिजुअलमा देख्नुभएका, सामाजिक समाजमा देख्नुभएका एक्सिडेन्ट र केसहरू तपाईँले सम्यक मात्र तपाईँले मान्नुपर्ने हुन्छ। त्यो हुबहु तपाईँसँग घट्दैन भन्ने तपाईँले विश्वस्त हुनुपर्छ, एउटा पहिलो कुरा, होइन? दोस्रो कुरो, तपाईँ आफूमा स्योर हुनुपर्छ कि म मेरो गन्तव्यमा पुगेर फर्किन्छु भन्ने तपाईँमा आफूले आत्मविश्वास चाहिँ पक्कै पनि हुनुपर्छ, दोस्रो कुरो। तेस्रो कुरो, तपाईँले यात्रा क्रममा आफूले हेलचेक्राइ अथवा आफूले कुदाएको, आफूले ड्राइभ गरेको सवारी साधनलाई तपाईँले हेलचेक्राइ गरेर ओभरटेक गर्ने, जहाँसुकै ओभरटेक गर्ने अथवा जतासुकै गरेर रोकिदिने, जहाँसुकै गरेर मान्छे ओह्राल्ने काम तपाईँले पक्कै पनि गर्नु हुँदैन। अनि चौथो कुरा चाहिँ एटलिस्ट तपाईँको last but not least भने जस्तो अन्तिममा तपाईँको के हुन्छ भने, मैले अघि पनि त उच्चारण गरेको छु, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड, होइन? हो, तपाईँले यात्रा क्रममा तपाईँले कहीँ जाँदै गरेको बेलामा हे भगवान् अथवा हे ईश्वर, हे प्रभु, मेरो दुर्घटना नहोस्, मेरो चाहिँ एक्सिडेन्ट नहोस् भनेर तपाईँले एक्सिडेन्ट जस्ता कुरा, दुर्घटना जस्ता कुरा तपाईँले बारम्बार बारम्बार दोहोऱ्याइराख्नु भन्दा पनि तपाईँले के चाहिँ भन्नु पर्यो भने, हे ईश्वर, हे प्रभु अथवा हे चाहिँ भगवान्, म सकुशल पुगेर मेरो गन्तव्य म सकुशल फर्किन्छु, अथवा हे प्रभु म सकुशल पुगेर म सकुशल फर्किन्छु, म सेफली पुगेर सेफली फर्केर आउँछु भनेर तपाईँले चाहिँ यो प्रकारले तपाईँले आफ्नो सबकन्सियस माइन्डमा पोजिटिभ म्यासेज तपाईँले पठाउनु पर्ने एकदमै जरुरी हुन्छ। तपाईँ सकारात्मक हुनु जरुरी हुनु पर्यो। एक्सिडेन्ट, दुर्घटना भनेको नकारात्मक कुरा हो, नेगेटिभ कुरा हो नि, नेगेटिभ भाइब्स तपाईँले पनि थाहा भएको कुरा हो। तर सकुशल, राम्रो, सेफली भनेको त सकारात्मक भाइब्स हो नि। हो, तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई कस्तो प्रकारको सन्देश पुऱ्याउनुहुन्छ भन्ने कुराले एकदमै निर्भर गर्छ तपाईँ दुर्घटना हुन्छ हुँदैन भन्ने कुरामा, होइन? तपाईँ दुर्घटना नहोस् भनिराख्दाखेरि तपाईँ दुर्घटना हुनसक्छ भने तपाईँले म सेफली पुगेर सेफली फर्केर आउँछु अथवा म सकुशल पुगेर सकुशल फर्केर आउँछु भनेर तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई चाहिँ म्यासेज पुऱ्याउनु पर्ने एकदमै जरुरी हुन्छ। त्यसकारण मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, मैले तपाईँलाई फेरि पनि रिपिट गरेँ। पहिलो कुरा, तपाईँले हिजो देखेको भिजुअलाइजेसन, तपाईँले हिजो देखेको घटना, तपाईँले हिजो देख्नुभएको जुन भिजुअल छ त्यसलाई चाहिँ एउटा सामान्य संयोग मात्र तपाईँले सोच्नुपर्ने हुन्छ। त त्यस्तै हुबहु तपाईँको जीवनमा घट्छ भन्ने पक्कै पनि हुँदैन, किनकि हरेक परिस्थिति, हरेक समय र हरेक व्यक्तिहरू फरक हुन्छन्, हरेकका सोचाइ फरक हुन्छ, हरेकको प्रकृति फरक हुन्छ। दोस्रो कुरो, तपाईँ आत्मविश्वास हुनु पर्यो, तपाईँमा आत्मविश्वास हुनु पर्यो कि म सेफली पुगेर सेफली फर्केर आउँछु, अथवा म चाहिँ सकुशल पुगेर सकुशल फर्केर आउँछु भन्ने तपाईँमा दोस्रो चाहिँ आत्मविश्वास हुनु पर्यो। तेस्रो कुरो, तपाईँले चाहिँ आफूले ड्राइभ गरेको सवारी साधनलाई हेलचेक्राइपूर्वक सडकमा चाहिँ गराउनु भएन, पक्कै पनि भएन। तपाईँ चाहिँ ए मसँग कन्फिडेन्स छ अथवा म जान्नेछु भनेर तपाईँले जब सडकमा चाहिँ आफ्नो इच्छाले भद्रगोल तरिकाले जब सवारी साधन गराउनुहुन्छ नि, तब तपाईँ दुर्घटना पर्ने सम्भावना 100मा 95% हुन्छ। र त्यस्तो अनि फोर्थ कुरा फेरि लास्ट बट not the list, तपाईँले जाने यात्रा क्रममा तपाईँले जुनसुकै मन्दिरमा, जुनसुकै मस्जिदमा, जुनसुकै चर्चमा, जुनसुकै बौद्ध गुम्बा स्तूपमा ढोके पनि तपाईँले दुर्घटना भन्ने नेगेटिभ भाइब्स तपाईँले आफ्नो मनमा उत्पन्न गर्नु भएन। तपाईँले म सकुशल पुगेर सकुशल फर्किन पाएँ भगवान् अथवा ईश्वर अथवा परमेश्वर, तपाईँले जे भन्नुहुन्छ आफ्नो आस्था अनुसार होइन, म सकुशल पुगेर सकुशल फर्केर आउँछु भनेर तपाईँले चाहिँ आफ्नो मनमा सोच्नु पर्यो। यो कुरा तपाईँले आफ्नो मस्तिष्कमा राख्नु पर्यो। यी चारवटा कुरा तपाईँले अपनाउनुहोस्, यी चारवटा कुरा तपाईँले चाहिँ प्रयोग गर्नुहोस् आफ्नो जीवनमा। तपाईँले दुर्घटना चाहिँ लगभग हुनबाट धेरै हदसम्म तपाईँ जोगिन सक्नुहुन्छ। 100मा 100 त नभनौँ, कहिलेकाहीँ भवितव्य समय अनुसार आफ्नो त भइ नै हाल्छ, कहिलेकाहीँ चाहिँ अरूले पनि आएर तपाईँलाई चाहिँ एक्सिडेन्ट गराइदिने, दुर्घटना गराइदिने, ठोकाइदिने खालको पनि हुन्छ। तर 100मा 100 नभए पनि तपाईँमा धेरै हदसम्म तपाईँले आफूले तपाईँले दुर्घटना धेरै हदसम्म तपाईँले टाल्न सक्नुहुन्छ, अथवा तपाईँले धेरै हदसम्म दुर्घटनालाई रोक्न सक्नुहुन्छ। हस्, तपाईँ जहाँसुकै जानुहुँदैछ तपाईँको यात्रा सकुशल होस्, सकुशल तपाईँले फर्केर आउनुहोस्, तपाईँको यात्रा सुकुशल र मङ्गलमय होस्, उपलब्धिमूलक होस्। यहाँलाई यो मेरो भिडियो मन पऱ्यो भने कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने, सब्सक्राइब गरिसक्नु भएको छ भने कृपया लाइक, सेयर र कमेन्ट पनि गरिदिनु अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै अरू पनि मोटिभेसनल भिडियोहरू म यहाँहरूलाई पस्किरहनेछु। यहाँलाई म यस्तै यस्तै मोटिभेसनल अरू पनि भिडियोहरू यहाँलाई म दिइराख्नेछु। त्यसकारण यहाँले प्रोत्साहन पनि मलाई गर्नुहुनेछ भन्ने विश्वासका साथ आज बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।